परमप्रभु हाम्रा परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि आज हामी परमेश्वरको जिउँदो वचन अध्ययन गर्न यहाँ भेला भएका छौँ र आज हामी हेर्नेछौँ मर्कुसको पुस्तक 12 अध्याय। 12 अध्यायलाई चाहिँ 5वटा खण्डमा विभाजन गरिएको छ र त्यो चाहिँ दागबारीको दृष्टान्त, कैसरलाई कर बुझाउने बारेमा प्रश्न, सबैभन्दा ठुलो आज्ञा, ख्रिस्ट चाहिँ कसको पुत्र र विधवाको भेटी। अनि मित्रहरू, जसै हामी यो मर्कुसको पुस्तकलाई अध्ययन गर्दैछौँ, यसबाट हामीले येशू ख्रिस्टलाई अझै गहिरो रूपमा हामीले चिन्दैछौँ। किनभने यो चारैवटा जुन सुसमाचारका पुस्तकहरू छन् तिनीहरूले चाहिँ येशू ख्रिस्टलाई एकदमै परमेश्वरको पुत्र, स्वयं परमेश्वर र हाम्रो निमित्त चाहिँ हाम्रो पापबाट हामीलाई मुक्ति दिन आउनुभएको हाम्रो मुक्तिदाता भनेर हामीले चिन्नेछौँ। र यो स्नो मिडिया च्यानलमा चाहिँ विशेष गरेर प्रत्येक पुस्तकलाई मत्ती, मर्कुस, लुका, यूहन्ना सबैदेखि लगाएर सबै बाइबललाई नै एउटा अध्ययन गर्न सकियोस् भन्ने उद्देश्यले बनाइएको छ। र यसै क्रममा मर्कुसको 1 देखि लिएर हामीले 11 सम्म सक्यौँ र आज हामी 12 अध्यायलाई हेर्दैछौँ। र यो चाहिँ अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। अनि यसलाई आफ्नो सङ्गी साथीहरूसँग सेयर गर्नुभयो भने उहाँहरूले पनि परमेश्वरको जिउँदो वचन अध्ययन गर्न मौका पाउने हुने थियो। र यसमा के छ भन्दाखेरि मित्रहरू, हामीले जबसम्म परमेश्वरको वचनलाई सही ढङ्गबाट हामीले सिक्दैनौँ तबसम्म हामीलाई यो विभिन्न किसिमबाट शैतानको आक्रमण चाहिँ आइ नै रहन्छ। यो संसारमा कसरी जिउनुपर्छ भन्ने कुरा पनि हामीले राम्रोसँग बुझ्न सक्दैनौँ। आउनुहोस्, अब ढिला नगरिकन म वचनतर्फ लैजानेछु। र यहाँ हामी सबैभन्दा पहिला हामी हेर्नेछौँ 5वटा खण्ड मैले भनिहालेँ, त्यो मध्येको हामी यहाँ हेर्नेछौँ दागबारीको दृष्टान्त। अब जब हामी दागबारीको दृष्टान्तलाई अध्ययन गर्छौँ, यसबाट हामीले के कुरा सिक्छौँ भन्ने कुरालाई हामीले विचार गरौँ। यसबाट येशू ख्रिस्ट को हुनुहुन्छ, परमेश्वरले आफूलाई चिनाउनको लागि, हामीलाई बचाउनको लागि के कस्ता कामहरू गर्नुभयो, अनि ती सबै कुराहरू हामीले योबाट सिक्नेछौँ। यहाँनिर एकजना मानिसको, एकजना मालिकको भनौँ, दागबारी लगाएको त्यो मानिसको बारेमा दिएको छ। उसले दागबारी लगाउँछ र कोलको निम्ति, मलको निम्ति एउटा खाल्डो पनि बनाउँछ। त्यसपछि एउटा मचान बनाएर त्यो दागबारी चाहिँ उसले मोहीलाई कमाउन दिन्छ। जस्तो हामीले नेपालमा मोहीलाई कमाउन दिने चलन छ, उसले पनि मोहीलाई चाहिँ कमाउन दिन्छ। हुन त नेपालमा मोही आयो भने साह्रै गाह्रो हुन्छ भनेर अहिलेसम्म त्यो मोहीलाई चाहिँ जग्गा दिनै गाह्रो हुन्छ नि, त्यस्तै भएछ यहाँनिर उसले चाहिँ मोहीलाई जग्गा दिन दिएछ। र केही समयपछि जब फल खाने बेला भयो, उसले आफ्नो एकजना नोकरलाई जहाँ गएर चाहिँ केही आफ्नो फलहरू लिएर आऊ भनेर पठाएछ। 3 पदमा हेर्नुहोस्, यहाँ लेखियो कि त्यो पठाएको जुन चाहिँ नोकर छ त्यो मानिसको, उसलाई चाहिँ ती मानिसहरूले एकदमै पक्रेर पिटेछन्, कुटेछन् र साथै रित्तै हात पठाए। अनि 4 पदमा लेखियो कि तिनले फेरि अर्को नोकरलाई पठाए अनि उसलाई पनि टाउकोमा बेसरी हिर्काएछन्, उसको बेइज्जत गरेछन्। अब यहाँ मालिकले के गर्छन् त भन्दा फेरि अर्को नोकरलाई पठाए, तर उसलाई पनि उनीहरूले पिटे, कसैलाई मारे। अब अचम्मको कुरा के छ भन्दाखेरि एउटा मालिकले आफूले कमाउन दिएको ठाउँमा आफ्ना फसल लिनलाई पठाउँदाखेरि उसको नोकरहरूलाई त्यो मोहीले चाहिँ कहिले कुट्छ, कहिले पिट्छ, कहिले मार्छ। अब तिनको अब एकजना अर्को सबैलाई त कुटे पिटे बेइज्जत गरे मारे, उनको चाहिँ अझै त्यो मालिक एकजना अझै थिए र त्यो चाहिँ उनको प्रिय पुत्र। अनि उनले के सोच्छन् भने मेरो पुत्रलाई त पक्कै पनि आदर गर्लान्। त्यस कारणले गर्दा यहाँ हामीले देख्छौँ 6 पदमा उनले आफ्नो त्यो पुत्रलाई पठाउँछन्। तर मोहीले चाहिँ के सोच्छ भन्दाखेरि यो त उत्तराधिकारी हो। उत्तराधिकारी भनेको तपाईँहरूलाई थाहा छ होला, उत्तराधिकारी जो मालिकको छोरा, मतलब मालिक नै हो। एउटा मालिकले मालिकको छोरा मालिक पछि बन्ने मालिकलाई उत्तराधिकारी भनिन्छ। अनि उनीहरूले के सोच्छन्, मैले यो त उत्तराधिकारी हो, अब यसलाई चाहिँ मार्यो भने त अरू कोही पनि बाँकी रहँदैन अनि हाम्रै हुन्छ भनेर उसलाई पनि मार्छन्, हैन। उसलाई पक्रे, कुटे, पिटे र उसलाई चाहिँ मारेर दागबारीको बाहिर फालिदिए। अब एकैछिनलाई विचार गरौँ, यस्तो अवस्थामा चाहिँ अब त्यो मालिकले के गर्लान्, हैन? त्यो मालिकले आएर त्यो दागबारीमा जुन मही लागेका छन् त्यो महीलाई चाहिँ नाश गर्नेछन् र त्यो दागबारी चाहिँ अर्कैलाई दिइनेछ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ मित्रहरू भन्दाखेरि येशूले चाहिँ आफ्ना चेलाहरूलाई यो कुरा बताउँदै हुनुहुन्छ, मानिसहरूलाई सुनाउँदै हुनुहुन्छ। अनि उहाँले सोध्नुहुन्छ है, सोध्नुहुन्छ कि तिमीहरूले पढेका छैनौ? मोसाले भनेका छन्, जुन ढुङ्गालाई चाहिँ उनीहरूले रद्द गरे, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरू, इन्जिनियरहरू जान्ने बुझ्ने, भवन निर्माण गर्ने भनेको त्यो व्यक्ति जसले चाहिँ इन्जिनियरहरू भनौँ, जान्ने बुझ्ने भनौँ। अब यहाँनिर त्यति बेला त सायद इन्जिनियर भन्ने थिएन होला, तर त्यो भवन निर्माण गर्ने, हेर्नुहोस् है 10 पदमा, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्न पुग्यो। अनि यो चाहिँ फेरि परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा चाहिँ आश्चर्य छ। अब यहाँ हामीले के देख्छौँ भन्दाखेरि वचनमा लेखियो कि परमेश्वरबाट भएको हो। हामीलाई अचम्म लाग्छ होला किन यस्तो भयो भनेर, किन चाहिँ मालिकले आफ्नो छोरालाई मार्दाखेरि पनि भने चुप लाग्यो। हामीलाई यस्तै लाग्छ नि। मैले पनि जब यो पढ्दै थिएँ त्यतिखेर मलाई कस्तो लागेको थियो, होइन यसले के भन्न खोजेको यो, किनकि मालिकले त आफ्नो छोरालाई बचाउनु पर्ने हो, यहाँनिर किन यस्तो भयो? अब मित्र यहाँ के छ भन्दाखेरि त्यो अब यसलाई चाहिँ वास्तविकतामा हेरौँ, यो कथाको अर्थलाई हामीले हेरौँ, किनभने हरेक पटक येशूले आफ्ना चेलाहरूलाई कथाको अर्थ पनि बताउनुहुन्थ्यो। हामी देख्छौँ संसारमा जब मानिसलाई परमेश्वरले संसारको सृष्टि गर्नुभयो, मानिसलाई मालिकहरूलाई रेखदेख गर्न, सरी मालिक भन्छु, मान्छेहरूलाई रेखदेख गर्नलाई यस ठाउँमा राख्नुभयो। तर जब त्यो देख्ने बित्तिकै शैतानले मान्छेलाई चाहिँ आफ्नो कब्जामा लियो, पापमा डुबायो। अनि मानिसलाई बचाउनको लागि विभिन्न किसिमबाट परमेश्वरले कहिले विभिन्न अगमवक्ताहरू यशैया, यर्मिया, त्यस्तै गरेर थुप्रै अरू हामीले यदि बाइबलमा पुस्तकमा हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ कि थुप्रै, अब हेर्नुहोस् म तपाईँहरूलाई देखाउँ, जस्तै यसमा हेर्नुहोस् त, अब यो पुरानो नियमका पुस्तकहरू छन्, नयाँ नियमका पुस्तकहरूलाई हेरौँ भनेदेखि यहाँ यशैया, यर्मिया, त्यसपछि इजिकियल, दानियल, होजे, योएल, आमोस, ओब्दिया, योना, मिका, नहुम, यी सबै चाहिँ परमेश्वरका जनहरू हुन्, होइन? सपन्या, हगै, मतलब यी सबै, अनि जकरिया, यिनीहरू सबै चाहिँ परमेश्वरका जनहरू, जसले चाहिँ परमेश्वरका जनहरू हुन्, जसले मानिसहरूलाई, तपाईँ हामीलाई परमेश्वरको बारेमा बताउनको लागि, परमेश्वरको वचन सुनाउनको लागि यस संसारमा आएका थिए, परमेश्वरले पठाउनु भएको थियो। तर हामीले के गर्यौँ उनीहरूलाई, तपाईँलाई थाहा छ होला दानियललाई चाहिँ कसरी मानिसहरूले सिंहको खोरमा पुर्याएका थिए, कतिजनालाई चाहिँ उनीहरूले जलाएर, कतिजनालाई कुटेर मारे। त्यस्तै गरेर अन्तिममा येशूलाई, आफ्नो छोरालाई पठाउनु भयो परमेश्वरले। तर मानिसहरूले उहाँलाई पनि क्रुसमा टँगाए। तर वास्तवमा यो परमेश्वरबाट भएको, किनभने हामीलाई हाम्रो पापबाट बचाउनको लागि परमेश्वरले यो सबै गर्नुभएको, अनि उहाँले आफ्नो पुत्रबाट हाम्रो पापको ज्याला तिर्नुभएको। अनि यही कुरा, तर अब यसरी ज्याला तिर्दा पनि परमेश्वरको वचनलाई वास्ता नगरी बस्ने, होइन, परमेश्वरको वचन अनुसार नहिँड्ने जो व्यक्तिहरू छन् उनीहरू चाहिँ अब नर्कको भागीदारी, पापको ज्याला उनीहरूले तिर्नुपर्ने हुन्छ। अनि यस्तै गरेर अब हामी दोस्रो खण्ड हेर्नेछौँ, जसमा चाहिँ कैसरलाई कर बुझाउने बारेमा प्रश्न भनेर भनिएको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि जब येशू हिँड्नुहुन्थ्यो त्यहाँनिर जहिले पनि फरिसीहरू, होइन, र हेरोदीहरू, यहुदीहरू येशूको वरिपरि घुमिरहन्थे, कहिले मौका पाउँला प्रश्न गरौँला भनेर। अनि प्रश्न पनि यस्तो हुन्थ्यो कि येशूलाई चाहिँ अप्ठ्यारोमा पार्ने। अझ उनीहरूले हेर्नुहोस् यहाँनिर 14 पदमा चाहिँ यसरी भनिरहेछन् कि हामी जान्दछौँ गुरुज्यू, तपाईँ चाहिँ एकदमै साँचो हुनुहुन्छ अरे, कसैको पनि वास्ता गर्नुहुन्न, उत्तर दिँदाखेरि कसैसँग डराउनुहुन्न, वास्ता गर्नुहुन्न, किनभने मुख हेरेर तपाईँले जवाफ दिनुहुन्न, काम गर्नुहुन्न, तर तपाईँको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्। अब यहाँ प्रश्न त्यति भनेपछि प्रश्न सोध्दैछन्, किनभने अब त्यति भनेपछि त यो डराइकन हो होइन भन्ने उत्तर दिन्छ अनि यसलाई चाहिँ ठिक पार्नुपर्छ भने। अब प्रश्न चाहिँ यो छ, भन्नुहोस् कैसरलाई, सिजर राजालाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? अब हेर्नुहोस् यो प्रश्न कस्तो छ भन्दाखेरि यदि यसोले हो तिर्नुपर्छ कर तिर भन्यो भने जनताहरू चाहिँ त्यही करबाट मुक्ति दिनुहोला हाम्रो राजा भनेर येशूलाई ग्रहण गरिरहेका छन् अनि जनताले कुटेर मार्छन्। यदि दिनु हुँदैन कैसरलाई चाहिँ कर तिर्नु हुँदैन भन्यो भने फेरि अनि राजाले कैसरले चाहिँ येशूलाई समातेर जेलमा थुन्नेछन्, सजाय दिनेछन् भन्ने दुवै पक्षबाट अप्ठ्यारोमा पर्ने गरेर उनीहरूले प्रश्न गरे। अनि तर यहाँ येशूले चाहिँ हामी देख्छौँ कि येशूले भन्नुभयो 15 पदमा, उनीहरूले भने कर तिरौँ कि नतिरौँ? अनि येशूले उनीहरूको कपटीपनलाई थाहा पाउनुभयो। उहाँले भन्नुभयो कि तिमीहरू किन मलाई परीक्षामा पार्छौ, होइन, एउटा दिनार ल्याऊ। मित्रहरू, हामीले के बुझौँ भन्दाखेरि येशूले चाहिँ उनीहरूको कपटीपन, उनीहरूले सोचेका कुरा पनि येशूलाई थाहा हुन्थ्यो, होइन? उनीहरूले के गर्न खोजेका हुन्, उनीहरूको इच्छा के हो, उनीहरूको विचार के हो, येशूलाई थाहा थियो। त्यही हुनाले येशूले भन्नुभयो कि एउटा दिनार ल्याऊ। अनि त्यसपछि उनीहरूले त्यो दिनार लिएर आए। होइन, ल्याइसकेपछि उहाँले सोध्नुभयो, यो यसमा चाहिँ कसको छाप छ, होइन, यसमा कसको छाप छ, कसको रूप छ त्यो दिनारमा, सिक्कामा? अनि उनीहरूले जवाब दिए कैसरको अथवा सिजरको। यहाँ कैसर चाहिँ किन लेखियो, मैले कुरा अलि नेपालीमा उल्था गर्दा सिजरलाई कैसर, सिजरको अर्थ त्यस बेलाको राजा, होइन, अनि कैसरको छ भनेर उनीहरूले जवाब दिन्छन्। तब येशूले भन्नुहुन्छ, जुन चिज चाहिँ जसको छाप छ, जुन चिजमा जसको छाप छ, जसको अधिकार उसलाई दियो। अर्थात् यो सिक्कामा कैसरको छाप छ भने कैसरलाई दियो, र जुन चिज चाहिँ परमेश्वरको हो, परमेश्वरको छाप छ, त्यो परमेश्वरलाई दियो। मित्रहरू, यहाँनिर अब हामीले एकैछिनलाई बुझौँ। उनीहरूले त सुरुमा बुझेनन्, तर उनीहरूलाई येशूले भन्न खोज्नु भएको, अब हेर्नुहोस्, मानिसमा कसको छाप छ, कसको स्वरूपमा चाहिँ परमेश्वरलाई मानिसलाई बनाउनु भयो? आफ्नै स्वरूपमा, होइन त? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। त्यो हुनाले येशूले के भन्नुभयो भने तिमीहरूमा मानिसहरूमा परमेश्वरको स्वरूप छ, त्यो हुनाले आफूलाई परमेश्वरमा चढाओ, तर पैसामा छ भने पैसा दियो। अनि यो कुरा गर्दाखेरि उनीहरू चाहिँ एकदमै अचम्म माने, कसरी यो मान्छेले यस्तो जवाफ दिन्छ? किनभने उनीहरूको विचार के थियो भन्दाखेरि कि जहिले पनि मानिसलाई अलिक घुमाएर, होइन, घुमाएर परमेश्वरदेखि टाढा अथवा उसले दिएको प्रचार गरेको परमेश्वरदेखि टाढा पुर्याउन खोजेका उनीहरूले मानिसलाई येशूदेखि टाढा पुर्याउन खोजेको हो। तर येशूले चाहिँ फेरि घुमाई फिराई परमेश्वरको जिउँदो वचनले मानिसहरूलाई परमेश्वरको नजिक पुर्याउने, होइन, परमेश्वरतर्फ नै उनीहरू मानिसहरूलाई पुर्याउने उहाँले जसरी पनि गर्नुहुन्छ। अनि त्यो चाहिँ देखेर कसरी यो मान्छेले यस्तो गर्छ, बोल्छ भनेर सदुकीहरू, फरिसीहरू अचम्म मान्छे। अब मित्रहरू, हामीले चाहिँ के बुझ्ने त यो कथाबाट? हामीले के बुझ्नु पर्यो भने हामी परमेश्वरको छापमा हामी बनेका छौँ, परमेश्वरको स्वरूपमा बनेका छौँ। येशूले भन्नुभयो, यदि तिमीहरूमा परमेश्वरको छाप छ भने आफूलाई परमेश्वरमा, जुन परमेश्वरको हो, परमेश्वरलाई दियो। हामीले हामीलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। त्यसैले गर्दा त यहाँ वचनमा पनि लेखियो नि त, आफूलाई जिउँदो बलिदान गरिदिइहाल, होइन, जिउँदो बलिदान, जिउँदो छँदैखेरि परमेश्वरमा आफूलाई समर्पण गर। अनि त्यो यस्तो किसिमबाट कि त्यसको लागि स्वर्ग जानु पनि अहिले जरुरी छैन, मतलब मरिहाल्नु जरुरी छैन, जिउँदो गरेर पनि आफू जिउँदो छँदै परमेश्वरमा आफूलाई बलिदान गर, जिउँदो बलिदान देऊ, आफूलाई समर्पण गर, किनभने हामीमा परमेश्वरको छाप छ। हुन्छ, आउनुहोस् फेरि हामी अब अर्को खण्डलाई हेर्नेछौँ, किनभने मैले यहाँ भनिहालेँ यसमा 5वटा खण्डहरू छन्। पहिलो दाखबारीको दृष्टान्त, दोस्रो चाहिँ हो कैसरलाई कर बुझाउने कि नबुझाउने भन्ने कुरा भर्खरै हामीले हेऱ्यौँ। अब फेरि ती मानिसहरूले हेर्नुहोस् यहाँ पुनरुत्थान र विवाहको बारेलाई यहाँ दिएको छ। यो पनि एकदमै इन्ट्रेस्टिङ छ। अब यहाँनिर कुरो के छ भन्दाखेरि धेरैजनाले यहाँ के भनिन्थ्यो भने मृतकबाट पुनरुत्थान हुन्छ कि हुँदैन। अनि सदुकीहरू फेरि त्यहाँ आए अनि उनीहरूले सोध्न थाले, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले चाहिँ स्त्रीलाई लैजानुपर्छ र दाजुको निम्ति एउटा सन्तान खडा गर्नुपर्छ। अब हेर्नुहोस् है, मोसाले बताएका कुरा। अब फेरि कुरा के भन्दाखेरि उसका 7 भाइहरू थिए अनि 7 भाइहरूमध्ये पहिलो भाइ चाहिँ उसलाई विवाह गरेर ऊ निसन्तान भइकन मर्यो। र फेरि अब आएर हामीले 21 पदमा हेर्छौँ, अब महिला चाहिँ भाइले त्यसै स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि त्यसपछि अनि साइलाको पालो आयो, साइला पनि त्यस्तै गर्यो, बिहे त गर्यो तर निसन्तान नै मर्यो। अब 22 पदमा लेख्यो कि अनि सातै भाइको सन्तान भएन, हैन, सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब हेर्नु, एकजना स्त्री थिए, सात भाइ थिए, सबै 7 भाइले एउटै स्त्रीलाई विवाह गरे, पछि स्त्री पनि मरी। अब कुरो के छ भने कन्डिसन त यो भयो। अब उनीहरूले सोधेको कुरा के छ भने अब मृतकहरूको पुनरुत्थान, अब सबै मरे, फेरि पुनरुत्थान हुँदाखेरि तिनीहरूमध्ये त्यो स्त्री चाहिँ कसकी पत्नी हुन्छ अरे? किनकि ती सातैजनाले त्यसलाई विवाह गरेका थिए। अब कस्तो अप्ठ्यारो किसिमको प्रश्न उनीहरूले गर्छन् हेर्नुहोस् है, अब कसको स्त्री हुन्छ? आज हामीले पनि धेरै पटक यही प्रश्न मानिसहरूले सोध्छन्। भनिन्छ नि स्वर्गमा चाहिँ सबैजना मरेर सबै परिवारहरूलाई एकले अर्कालाई चिनिन्छ, हामी माथि भेट हुन्छौँ र चिहानमा पनि उनीहरूले एकै ठाउँमा आफ्नो चिहान बनाएर चाहिँ उनीहरूले गर्ने पनि गर्छन्। अब यही प्रश्न चाहिँ यहाँनिर मानिसहरूले येशूलाई सोधेका छन्। अब यो एकदमै जटिल टाइपको छ। अब यसको उत्तर येशूले दिँदाखेरि हुन्न हुन्छ भन्ने कुरामा अलि अप्ठ्यारो गरेर चाहिँ यदि जवाब दिनुभयो भनेदेखि उनीहरूले सोचेका छन् कि येशूलाई चाहिँ अप्ठ्यारोमा पार्ने भनेर, होइन? त्यस कारणले गर्दाखेरि यो पनि त्यस्तै खालको उत्तर हो। अब हेरौँ येशूले चाहिँ कस्तो उत्तर दिनुहुन्छ है त। अनि उहाँले चाहिँ के भन्नुभयो भने तिमीहरू भुलमा परेको कुरा कारण चाहिँ यही हो। उनीहरूलाई येशूले भन्नुभयो तिमीहरू भुलमा परेका छौ, तिमीहरूले बुझ्दैनौ। किनभनेदेखि यहाँनिर कुरो के छ भने हेर्नुहोस्, उहाँले जवाब दिनुभयो कि तिमीहरू भुलमा परेको कारण यही हो कि तिमीहरू न त धर्मशास्त्र जान्छौ न परमेश्वरको शक्तिलाई तिमीहरूले चिनेका छौ। किनकि पुनरुत्थान, मृतकहरूबाट पुनरुत्थान हुँदाखेरि यहाँ हामीले देख्छौँ, पुनरुत्थान हुँदाखेरि तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा स्वर्गदूतहरू जस्तै हुन्छन्। किनभने स्वर्गदूतहरूले चाहिँ विवाह गर्दैनन्। स्वर्गदूतहरू एकदम अर्कै किसिमको चाहिँ प्राणीहरू हुन्, होइन? मृतकहरूबाट जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढे छैनौ? मोसाले के भनेका छन् कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। अब यहाँनिर यो एकदमै बुझ्नलाई अलिकता गाह्रो गाह्रो छ कि परमेश्वरले भन्नुभयो कि जो मानिस मरेर जीवित हुन्छ, मरेर जीवित हुँदाखेरि उनीहरूको पहिचान अचम्मको पहिचान हुन्छ। त्यहाँनिर चाहिँ उनीहरूको स्वरूप चाहिँ स्वर्गदूत जस्तो हुन्छ। तर यहाँनिर हेर्दाखेरि मरे भनेर भनिन्छ, तर उनीहरू एउटा आत्मिकी शरीरमा चाहिँ आएका हुन्छन्। वास्तवमा भन्न खोजिएको कुरा चाहिँ कहिले पनि उनीहरू मरेका हुँदैनन्। अब यहाँनिर परमेश्वरले यही कुरा येशूले जवाफ दिँदै हुनुहुन्छ कि उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, मरेकाहरूको परमेश्वर होइन, जिउँदाको परमेश्वर। अब यही कुरालाई चाहिँ हामीले यहाँ कुरा देख्न सक्छौँ कि जिउँदाको परमेश्वर भन्न खोजिएको, पहिला यहाँ कुरालाई बुझौँ है। जिउँदाको परमेश्वर भनेर किन भनियो भन्दाखेरि येशूले यहाँ भन्नुभयो परमेश्वर अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। हुन त अहिले यस समयमा चाहिँ अब्राहम, इसहाक, याकुब उनीहरू छैनन्, शरीरमा त उनीहरू मरिसके, तर हामीले जहिले पनि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भनेर भन्छौँ, किनभने अब्राहम, इसहाक र याकुब जिउँदो छन् भन्ने कुरा हामीले अहिले पनि कुरा गर्छौँ। किन भन्दाखेरि जिउँदो छौँ भनेर हामीले विचार गर्छौँ। परमेश्वरले जहिले भन्नुहुन्छ म चाहिँ जिउँदाको परमेश्वर हुँ, मुर्दाको होइन। भन्न खोजिएको अहिले हामी त्यो सातैजनाको अब उत्तर चाहिँ के हो त भन्दाखेरि जब उनीहरूको पुनरुत्थान हुन्छ, उनीहरू पुनरुत्थान हुँदा यो अहिलेको पृथ्वीको शरीर, पृथ्वीको चाल चलन, पृथ्वीका कुराहरू हुँदैनन्। यद्यपि मानिसहरूले एकले अर्कालाई चिन्छन्, पृथ्वीमा भएका जहिले यो सबै नातागोता होइन, यी सबै कुरा सम्बन्ध थाहा हुन्छ उनीहरूलाई, तर पनि त्योभन्दा धेरै माथिल्लो लेभलमा उनीहरू हुन्छन्, किनभने उनीहरूले आफूलाई परमेश्वरमा समर्पण गरेका हुन्छन्। जस्तो हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, त्यस्तै आत्मिक रूपमा हामी पनि परिवर्तन हुन्छौँ। त्यो उनीहरू हाम्रो विचारधारा धेरै माथि हुन्छ, तर तिमीहरूको विचारधारा अहिले तिमीहरूले जे सोच्दैछौ एउटा सानो झिनो कुरा, कति एकदमै कन्जस्टेड कुरा चाहिँ तिमीहरूले गर्दैछौ। र जुन बेला तिमीहरू त्यहाँ जानेछौ, पुनरुत्थान हुन्छ, यी सबै कुरा तिमीहरूले अर्कै किसिमको अनुभव गर्छौ भनेर येशूले जवाफ दिँदै हुनुहुन्छ। अब हेर्नुहोस्, हामीले अर्को सबैभन्दा ठुलो आज्ञाको कुरामा हामी हेर्नेछौँ। अनि फेरि अझै सिद्धे छैन, ती सदुकीहरू अझै येशूको पछि पछि लागिरहेकै छन्। अब उनीहरूले सोध्छन्, शास्त्रीहरूमध्ये एकजनाले हेर्नुहोस् है, आएर तिनीहरूलाई भन्छन्, आपसमा विवाद गरिरहेका छन्। अनि येशूले मानिसहरूलाई विवाद गरिरहेको देखेर चाहिँ उहाँले भन्नुहुन्छ, सबै विवाद गरिरहेको उहाँले देख्नुहुन्छ। अनि विवाद पछि चाहिँ ती मानिसहरूले येशूलाई सोध्छन्, सबैभन्दा ठुलो आज्ञाहरूमा सबैभन्दा ठुलो आज्ञा कुन हो, मुख्य आज्ञा कुन हो भनेर। अब जहिले पनि हेर्नुहोस् है, येशूलाई गलत ठहर्याउनलाई मान्छेले हरेक किसिमको कुराहरू सोधिरहेका छन्, किनभने उनीहरू ज्ञानी छन्, पढे लेखेका छन्। मोसाले लेखेको 5वटा पुस्तक होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा पुस्तकहरू कण्ठ पारेको उनीहरू हुन्छन्। परमेश्वरको वचन त्यतिखेरसम्मको लागि यहुदीहरूले, फरिसीहरूले, सदुकीहरूले त्यो सबै कण्ठ पारेर बसेका हुन्छन्। त्यो उनीहरूलाई सोधे उनीहरूले, सबैभन्दा मुख्य आज्ञा कुन हो भनेर। अनि येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य आज्ञा यो हो, हे इजरायल सुन कि परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तैँले आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यो चाहिँ पहिलो सबैभन्दा मुख्य आज्ञा। येशूलाई सोधेको मुख्य आज्ञा कुन चाहिँ हो भन्दा येशूले भन्नुभयो, पहिलो आज्ञा तैँले आफ्नो परमेश्वरलाई सारा प्राणले, सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर। अब यसमा केही बाँकी रहेन। हामीसँग भएको शरीर, आत्मा, हृदय, समझ, हरेक कुराले चाहिँ परमेश्वरलाई प्रेम गर। र दोस्रो आज्ञा चाहिँ फेरि त्यस्तै छ, पहिला जस्तै, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो सबभन्दा ठुलो आज्ञा, योभन्दा अर्को चाहिँ कुनै पनि छैन। यो चाहिँ सबैभन्दा ठुलो आज्ञा यही हो। अब दुईटा आज्ञा परमेश्वरले दिनुभएको, परमेश्वरलाई आफ्ना सारा समझले, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु। दोस्रो चाहिँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। भनेपछि जब परमेश्वरलाई प्रेम गरिन्छ भने अब यहाँ यस्तो लाग्छ, ए प्रेम गरे मात्रै हुन्छ, अरू केही गर्नु पर्दैन, यहाँ वचनलाई पालन गर्नु परेन, परमेश्वरलाई प्रेम मात्रै गरे हुन्छ, म गर्छु नि, उसो भए वचन पालन गर्नु परेन भन्ने कुरा गर्दा अब यहाँ चाहिँ येशूलाई सोध्छन् कि तपाईँलाई हामीले प्रेम गर्छौँ, के गरौँ त तपाईँको लागि भन्दाखेरि येशूले जवाफ दिनुभएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा वचनहरू पालना गर। अब कुरो त त्यही हो, परमेश्वरलाई प्रेम गर्नु भनेको वचन पालना गर्नु हो। किनभने यदि हामीले रुपैयाँ पैसा दिएर होइन, गरिब दुखीलाई दान दिएर अनि ठुलो चर्च बिल्डिङहरू भवनहरू बनाएर परमेश्वरलाई प्रेम गर्छौँ भनेर हामी सोच्छौँ भने त्यो गलत कुरा हो। ती सबै कुरा जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको वचनलाई पालना गर्छौँ, वचनलाई पालना गर्दा गरिब दुखीलाई प्रेम गर्नु अनि चर्चमा चाहिँ एकदम खटेर लाग्नु, आफूभन्दा ठुलो मानिसलाई प्रेम गर्नु, सानोलाई प्रेम गर्नु, ठुलोको आज्ञालाई मान्नु, यो सबै कुराहरू अटोमेटिकली हामीले मानिरहेका हुन्छौँ। त्यो हुनाले येशूले चाहिँ यति अचम्मसँग चाहिँ जवाफ दिनुहुन्छ कि यसो गर भनेर।
अनि त्यो हुने बित्तिकै त्यहाँनिर भएको एकजना सदुकीले के भन्छन् भन्दाखेरि, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बिना अर्को कोही पनि छैन, अनि उहाँलाई सारा हृदयले, सारा समाजले, सारा शक्तिले प्रेम गर्नुपर्छ र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। त्यो चाहिँ होम बलि दिनुभन्दा, हेर्नुहोस् है, यो चाहिँ सबै होम बलिहरूभन्दा उत्तम बलिदान हो, योभन्दा ठुलो बलिदान केही पनि छैन। अब युले एउटाले बुझेको जस्तै गरेर हो भनेर थाप्यो। त येशूले भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। तिमी यदि यो साँच्चै तिमीले बुझेर जवाफ दिएका हौ भने तिमी चाहिँ परमेश्वरको राज्यदेखि टाढा छैनौ, तिमीले साँच्चै परमेश्वरलाई पाउनेछौ। त्यसरी त्यो गर्ने बित्तिकै सबैजना चुपचाप रहेर उनीहरूले चाहिँ फेरि अर्को प्रश्न गर्ने साहस भएन। मित्रहरू, अब यहाँबाट हामीले के कुरा बुझौँ त यो खण्डबाट, होइन, सबैभन्दा ठुलो आज्ञाको कुराबाट हामीले देख्यौँ दुईवटा आज्ञा। एउटा, परमेश्वरलाई सारा शक्तिले, सारा हृदयले, सारा समझले, सारा प्राणले प्रेम गर्नुपर्छ। भन्नुको अर्थ यदि परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञालाई मान्नुपर्छ। उहाँको आज्ञा भनेको बाइबल हो, बाइबल वचनलाई हामीले मान्नुपर्छ। भनेपछि वचनमा एकदमै जान्नै पर्यो। अनि त्यो वचन भनेको वचनलाई, बाइबललाई, त्यहाँ लेखिएका कुराहरू जान्नुपर्छ। त्यसैले गर्दा नै यो बाइबल स्टडी हामीले गर्दैछौँ। यसमा वचनमा, यसमा सबै वचनकै कुरा पहिला जानौँ अनि बल्ल अरू कुराहरू हामी गर्न सक्छौँ भन्ने कुरा। दोस्रो कुरा प्रेम, एक अर्कामा प्रेम गर्नु। किनभने हामी जान्दछौँ प्रेम जतिको ठुलो कुरा केही छैन। मर्कुसको के अरे यूहन्नाको 3:16 होइन, जसमा लेखियो नि, परमेश्वरले संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि जो जतिले उहाँमाथि विश्वास गर्नेछन् उनीहरूले मुक्ति पाउनेछन्, उनीहरूले अनन्त जीवन पाउनेछन्, उनीहरू नाश हुने छैनन्। त्यसै कारणले गर्दा एकले अर्कालाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु, एकले अर्कालाई प्रेम गर्नु, यही नै सबैभन्दा ठुलो कुरा हो। अब यहाँनिर फेरि अझै छोडेका छैनन् हेर्नुहोस् ती मानिसहरूले। फेरि यहाँनिर अर्को खण्ड हामी देख्छौँ कि ख्रिस्ट चाहिँ कसको पुत्र। उनीहरूले चाहिँ येशूलाई परमेश्वर होइन, परमेश्वरको पुत्र होइन, तर मानिसै हो भनेर उनीहरूले प्रमाणित गर्न खोजेका छन् यहाँ। हेर्नुहोस् है, यो चाहिँ खण्ड तपाईँहरू देख्दै हुनुहुन्छ मत्तीको 22 अध्यायमा, 23 अध्यायमा, लुकाको 20 अध्यायमा पनि बयान गरिएको छ। अनि मन्दिरमा जब येशूले सिकाउनु हुँदा येशूले भन्नुभयो, अनि किनभने मानिसहरूले भने तपाईँ त दाउदको पुत्र हो नि, होइन, दाउदको पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्छन्, कसरी भन्छन्? अनि किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म तिम्रा शत्रुहरूलाई तिम्रा पैताला मुनि राख्दिन। भन्न खोजेको परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, परमेश्वरले मेरा प्रभुलाई, येशू ख्रिस्टलाई, यो धेरै अगाडि नै भनिएको कुरा छ। यदि हामीले यहाँ हेऱ्यौँ भने भजन सङ्ग्रह 110 को 1 पदमा यो लेखिएको कुरा छ यहाँनिर है। भजन सङ्ग्रह 110 को 1 पदमा दाउदले यो कुरा भनेका हुन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाइतला मुनि राख्दिनँ। भन्न खोजेको कुरा यहाँ येशूले के भन्दै हुनुहुन्छ भने कि दाउदले येशूलाई परमप्रभु भनेर भनेका छन् भने जब दाउदले भने भनेदेखि आफैले प्रभु भन्दछन् भने त कहाँबाट उनी तिनका पुत्र भए? हेर्नुहोस् है, खालि सम्बन्ध एउटा भौतिक सम्बन्ध एउटा कुरा भयो, तर परमेश्वरको र एउटा दासको सम्बन्धलाई हेरौँ भने दाउदले पनि परमेश्वरलाई परमेश्वर भने जस्तै येशू ख्रिस्टको बारेमा जब भविष्यवाणी गरेका छन् धेरै ठाउँमा, त्यतिखेर प्रभु भनेर सम्बोधन गरेका छन्। त्यो हुनाले मान्छे होइन, तर येशू ख्रिस्ट स्वयं परमेश्वरको पुत्र र स्वयं परमेश्वर हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ भिडले एकदम खुसी साथमा सुन्दै थियो। त्यस कारणले गर्दा उहाँले के भन्नुभयो आफ्ना चेलाहरूलाई, त्यहाँका मानिसलाई भने, यो फरिसीहरू, सदुकीहरू, यहुदीहरू जुन छन् उनीहरूबाट होसियार हो। हेर्नुहोस् है, किन उनीहरूले येशूलाई पनि अप्ठ्यारोमा पार्न धेरै गरेका छन् भने उनीहरू के गर्छन्, लामो वस्त्र लाउँछन्, यताउता डुल्छन् र बजारमा अभिवादन पाउनको लागि उनीहरूले एकदमै चिल्ला चाप्ला कपडाहरू लाएर हिँड्छन्।
सभाहरूमा उभिँदाखेरि भोजहरूमा उनीहरूलाई आदर चाहिन्छ, त्यस्तो आदर पाउनलाई उनीहरू धेरै रुचाउँछन्। र उनीहरूले विधवाहरूको घर लुट्छन्। लोकाचार, तर लोकाचारको लागि लामो लामो प्रार्थना गर्छन्, चिच्चाइ चिच्चाइ बाटोमा पब्लिक प्लेसहरूमा उनीहरूले प्रार्थना गर्छन्। तर यहाँ येशूले भन्नुभयो यस्ता मानिसहरूले अझै बढी दण्ड पाउनेछन्। त्यो हुनाले मित्रहरू, हामीलाई अब यो खण्डबाट, यो खण्ड जुन चाहिँ ख्रिस्ट कसको पुत्र भन्ने खण्डबाट हामीले के बुझ्यौँ त? स्वयं परमेश्वरको पुत्र स्वयं परमेश्वर हुनुहुन्छ। येशूले आफ्ना चेलाहरूलाई, तपाईँलाई, मलाई यो कुरा बताउँदै हुनुहुन्छ। प्रश्न त यहाँ सदुकीहरू, फरिसीहरूले येशूलाई गरे, तर उत्तर चाहिँ तपाईँ हाम्रो लागि होइन, ती मानिसहरूको लागि मात्रै होइन, तपाईँ हाम्रो लागि। यसबाट हामीले के कुरा बुझ्यौँ भने येशूले भन्न चाहँदै हुनुहुन्छ कि, येशूले बताउँदै हुनुहुन्छ कि येशू जो हुनुहुन्छ परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। दाउद राजाले पनि येशूलाई प्रभु भनेर सम्बोधन गरेका छन्। अब हामी हेर्नेछौँ अन्तिम, यहाँ हामीले अन्तिम खण्डलाई हेर्नेछौँ। यसमा लेखिएको छ विधवाको भेटी। अब यसबाट हामीले के कुरालाई सिक्ने त्यो कुरा हामी हेर्नेछौँ है। विधवाको भेटी यो चाहिँ लुकाको पुस्तक 21 अध्यायमा पनि दिएको छ। अनि मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने चाहिँ उहाँ चाहिँ बसिराख्नु भएको थियो र त्यही भेटी पात्रमा चढाएका कुराहरू उहाँले हेर्दै हुनुहुन्थ्यो। धेरैजना धनी मानिसहरूले ठुल्ठुलो रकमहरू चढाइरहेका थिए, तर एउटी विधवाले चाहिँ आएर होइन तामाको 2 सिक्का चाहिँ उसले चढाए, अनि अर्थात् 1 पैसा, एउटा तामाको आधी पैसा 50 सेन्ट्स हुन्थ्यो, 50 पैसा, 1 पैसा उसले चढाए, 50 भने 0.5 आधी पैसा हुन्थ्यो, दुईटा गरेर 1 पैसा चढाए। आफ्ना चेलाहरूलाई बोलाएर उहाँले चाहिँ भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा धेरै चढाए। अब अरूले त थुप्रो पैसाहरू चढाएका छन्, तर त्यो विधवाले चाहिँ जम्मा 1 पैसा दुईटा तामाको सिक्का चढाएकी छ। तर येशूले के भन्नुहुन्छ, यो विधवाले सबैभन्दा धेरै चढाएकी छिन्। कारण के भन्दाखेरि अब हेर्नुहोस् यहाँ अन्तिम पद 44 भन्नुभयो, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए अरे, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट, आफूसँग केही छैन होइन, तर जे छ 2 पैसा आफूसँग छ, त्यो 2 पैसा पनि अर्पण गरे। अब यहाँनिर हाम्रो प्रभु कस्तो अचम्मको प्रभु हुनुहुन्छ। उहाँले हृदयलाई हेर्नुहुन्छ, उहाँले कति पैसा चढायो भनेर एमाउन्टलाई हेर्नुहुन्न। हामी देख्छौँ कतिपय मण्डलीहरूमा भेटीहरू चढाउँदा सय सयको नोट देखाएर हजार हजारको नोट पनि हाल्छन् देखाइ देखाइ। तर कोही छन् जसलाई चाहिँ पैसै छैन आफूसँग, 10 रुपियाँ होला, त्यो 10 रुपियाँको उसले भोकै छ होला, आफूसँग त्यो 10 रुपियाँभन्दा बढी केही पनि छैन। बाहिर गएर 10 रुपियाँको केही कुरा किनेर रोटी खान सक्थ्यो आफ्नो पेट भर्नलाई, तर उसले आफूलाई भोकै राखेर आफूसँग जे भएको 10 रुपियाँ पनि दिएस्तै। यो विधवा नारीले चाहिँ, स्त्रीले 2 पैसा थियो पुरै चढाइन्। त्यो हिसाबले यदि हामीले प्रतिशतको हिसाबले हेर्ने भने एकजनासँग 10 करोडको सम्पत्ति छ भने त्यो 10 करोड पुरै चढाएको यहाँ देखिन्छ 100% हिसाबले। 2 पैसा 1 पैसा चढाउनु भनेको त्यो पुरै करोडै 10 करोडकै सम्पत्ति चढाए जस्तै हो। त्यो हुनाले हाम्रो परमेश्वरले उसको हृदयलाई हेर्नुभयो, उसले चाहिँ येशूलाई कति धेरै प्रेम गर्दै रहेछ, आफ्नो परमेश्वरलाई कति धेरै सारा हृदयले, सारा प्राणले, सारा समझले, आफूसँग भएको सम्पूर्ण कुराले उसले प्रेम गरेको कुरा, परमेश्वरको वचनलाई पालना गरेको कुरा येशूले बताउँदै हुनुहुन्छ। हामीले पनि त्यस्तै गर्नुपर्छ। आफ्नो सम्पूर्ण सारा समझले, सारा प्रेमले, सारा शरीरले, सारा आत्माले परमेश्वरलाई प्रेम गर्नुपर्छ। त्यही कुरा आज हामीले यसबाट सिक्छौँ। अब यसरी हेर्दै जाँदा 5वटा कुराहरू आज हामीले हेरेका छौँ मर्कुसको पुस्तक 12 अध्यायमा, हैन। ती 5वटा कुराहरू दागबारीको दृष्टान्त हामीले हेऱ्यौँ, त्यस्तै गरेर कैसरलाई कर बुझाउने कि नबुझाउने, पुनरुत्थान र विवाहको बारेमा हामीले हेऱ्यौँ, सबैभन्दा ठुलो आज्ञा के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ, त्यस्तै गरेर ख्रिस्ट कसको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले जान्यौँ र अन्तिममा विधवाको भेटीबाट पनि हामीले हाम्रो परमेश्वरलाई कसरी हाम्रो परमेश्वरले हामीलाई हेर्नुहुन्छ र हामीले चाहिँ कसरी परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। मित्रहरू, यो स्नो मिडियामा जब हामी बाइबल स्टडी गर्दैछौँ, यो एउटा वास्तवमा बेसिक किसिमको बाइबललाई एकदमै असल ढङ्गबाट सजिलोसँग बुझ्न सकौँ भनेर मैले यो तयार गरेको हुँ। यसकारणले यसमा हरेक अध्यायहरू छन्। तपाईँहरूले योभन्दा अगाडिको अध्यायलाई हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा जानुहोस्, स्नो मिडिया होइन, पास्टर साम गौतम, त्यसमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। अनि तपाईँले सुरुदेखि नै अध्याय 1, 2, 3, 4 गरेर पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई परमेश्वरको जिउँदो वचन असल ढङ्गबाट जान्न सकौँ भनेर नि यो च्यानलको निर्माण गरेको हुँ। आउनुहोस् मित्रहरू, अन्तिममा हामी छोटो प्रार्थना गर्नेछौँ र आजको बाइबल स्टडीबाट बिदा लिनेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मर्कुसको पुस्तक 12 अध्यायमा हामीले 5वटा खण्डबाट तपाईँ परमेश्वरलाई अझै गहिरोबाट हामीले चिन्न सक्यौँ। अनि येशू प्रभु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्न सक्यौँ। जो जतिले वचन सुन्नुभयो उहाँहरूलाई आशिषले भर्नुहोस्। उहाँको परिवारमा, उहाँको समस्त शक्ति सबै कुरामा तपाईँ परमेश्वरको आशिष अनुग्रह रहेको होस्। धन्यवाद छ सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। मित्रहरू, हामी फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदछु र यस स्नो मिडियामा यो बाइबल स्टडीबाट म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। अनि फेरि म यहाँहरूको सामु आउने रहेछु। यहाँ सबैलाई जय मसीह।